पार्टीका पार्टी लिडर र समाजसेवी मित्रहरू र व्यास नम्बरका आदरणीय व्यक्तित्वहरू र राजनीतिक विद्यार्थीहरू र उपस्थित सम्पूर्ण साथीहरू, र आज विशेष त लायन्स क्लब अफ तनहुँ भानुभक्तद्वारा लायन्स गजल साँझको आयोजना गर्नुभएको छ। उहाँले एउटा उद्देश्य लिएर विपन्न बालबालिकाको पक्षमा काम गर्नका लागि त्यो उद्देश्य राखेर यो लायन्स गजल साँझको आयोजना गर्नुभएको रहेछ। मलाई खुसी लागेको छ। सामाजिक कार्यमा लाग्नका लागि तपाईँले एउटा उद्देश्यसहित जुन खालको कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो गजल साँझ हाम्रो लागि नितान्त यो त्यसमा यो हलमा चाहिँ पहिलो पटक भएको यो रमणीय कार्यक्रम हो। त्यस कारण यसलाई हामीले त्यही ढङ्गले एउटा मनोरञ्जन गरौँ, मेरो यहाँलाई हार्दिक अनुरोध छ। र यहाँ चाहिँ आज विशेष त धेरै महानुभावहरू आउनुभएको छ। यहाँले टिकट काटेर, पैसा तिरेर टिकट काटेर यो कार्यक्रममा आउनुभएको हो। त्यस कारण मैले यहाँ धेरै भाषण दिएर तपाईँहरूलाई दिक्क बनाउने पक्षमा म गइरहेको छैन। र त्यसकारण आज तपाईँ सबैले हाम्रा प्रदीप योजनजी, त्यसै गरी राज सिग्देलजी र नवराज थापाजीको यो प्रस्तुति तपाईँ हाम्रो लागि एउटा रमाइलो साथको रूपमा हामीले बुझ्नु जरुरी छ। त्यस कारण मैले धेरै समय खर्च नगरिकन जो प्रदीप योजनजी हुनुहुन्छ उहाँको गजलहरू हामीले युट्युबदेखि विभिन्न कार्यक्रममा हेर्दै आइरहेका थियौँ र उहाँका गजलहरू सुन्दाखेरि यति कर्णप्रिय छन्। यो समाजमा भएका घटित घटनाहरूलाई उहाँले एउटा गजलमा जुन ढङ्गले प्रस्तुत गर्नुहुन्छ त्यो असाध्यै राम्रो ढङ्गले प्रस्तुत हुनुहुन्छ। म उहाँको उच्च प्रशंसा गर्न चाहन्छु। त्यसै कारण तपाईँ भाइहरू राज सिग्देलजी र नवराज उपाध्यायजी त तपाईँ हामीले उहाँको बेला बेलाको कार्यक्रम हेरिरहेका छौँ, देखिरहेका छौँ। र त्यस कारण एउटा उद्देश्यसहित सुरुवात भएको यो लायन्स गजल साँझको सफलताको कामना व्यक्त गर्न चाहन्छु। र विशेष त यो प्रदीप रोदनज्यू जो अहिले गजलको लागि उहाँ आउँदै हुनुहुन्छ, उहाँले भनेको रूपमा एउटा मात्र लाइन भन्न चाहन्छु। आमा हामीलाई दुःख पर्दा समाज किन आउँदैन, यस्तै हो बाबु मैलो लुगामा त्यति फिच आउँदैन। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व